नेपालमा संघीयता लागू भएता दोस्रो पटक 2079 मङ्सिर 4 मा आमचुनाव भयो। अहिले आमचुनाव भएको झन्डै 21 महिना पुगेको छ। चुनावमा कुनै पनि दलको स्पष्ट बहुमत आएन। त्यसपछि मिलिजुली सरकार गठन प्रक्रिया सुरु भयो। सुरुमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 18 महिना मुलुकको बागडोर सम्हाले। यतिबेला संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेससँग 7 बुँदे सहमतिसहित एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकको बागडोर सम्हालेका छन्। यसबीचमा सत्ता राजनीतिमा पटक पटक उथलपुथल भयो, तर 7 बुँदे सहमति पत्रलाई ध्यानमा राखेर काङ्ग्रेस एमाले स्थायी सरकारको पक्षमा देखिएका छन्। काङ्ग्रेस एमाले सत्ता सहकार्य गर्दा दाहाल नेतृत्वको 32 सिटको माओवादी विपक्षमा पुगेको छ। अहिलेको गठबन्धन कायम रहे दाहालले मुलुकको बागडोर सम्हाल्न 84 नै कुर्नुपर्ने देखिएको छ। सत्ता राजनीतिमा असफल भएपछि माओवादी अध्यक्ष दाहाल 84को आमचुनावमा केन्द्रित हुन थालेका छन्। दाहालले आफ्नो कार्यकालमा भएका सुशासनका तमाम कामलाई जनताको बीचमा लैजाने र आफ्नो नेतृत्वमा सरकार बनाउने गरी जनताका बीचमा जाने घोषणा गरेका छन्।
देशभरि अब माओवादी पार्टी बलियो बनाउने अभियान चल्नेछ। तपाईहरूको प्रवेशले देशका सबै जिल्ला स्थानीय तहमा पनि एउटा सन्देश, अब माओवादीलाई बलियो बनाएर मात्रै देशमा सुशासन अनि समृद्धि र सामाजिक न्याय जनताले मुक्ति पाउँछन् भन्ने सन्देश गएको छ।
एमाले यसअघि नै मिसन 84 अभियान सुरु गरिसकेको छ। बहुमत सहितको सरकारको नेतृत्व गर्ने गरी लाग्न नेता कार्यकर्ताले ओलीले निर्देशन दिइसकेका छन्। काङ्ग्रेसले समेत 84को चुनावमा एक्लै लड्ने घोषणा गरिसकेको छ। अर्को नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत एक्लै चुनाव लडेर बहुमत सहित राजनीतिमा उलटफेर गर्ने लक्ष्य बोकेको छ। ठूला दलका अलावा साना दलले समेत क्षेत्रीय किल्ला बनाएर राम्रो जनमत बटुल्ने रणनीति बुनेका छन्। एमाले नेताहरू भने 84मा साना दललाई बढार्ने चेतावनी दिन थालेका छन्।
साना पार्टीलाई बोकेर चाहिँ ठुलो पार्टीसँग प्रतिस्पर्धा गर्ने भने ठुला ठुला पार्टी प्रतिस्पर्धा गर्ने, सानालाई चाहिँ अब बिस्तारै चाहिँ तिमीहरूको राजनीतिक जीवन चाहिँ अब टुक्रे पार्टीमा रहेर अर्थ छैन, राजनीति गर्ने हो भने बलियो पार्टीमा आऊ, अन्यथा समाप्त हो भन्ने कुराको सन्देश दिनुपर्ने आवश्यकता छ। र त्यही बाटोतर्फ नेपालको राजनीति प्रवेश गरेका छ। यसलाई सफल पार्नका लागि के गर्नु जरुरी छ भन्दाखेरि जति साना पार्टीमा छन् सबैलाई नेता ल्यायो भने फेरि झगडा गर्न थालिहाल्छन्, कार्यकर्ता जति सबैलाई ल्याउनु जरुरी छ।
आमचुनाव आउन 3 वर्ष 3 महिनाको समय बाँकी रहे पनि दलहरू भने राजनीतिक रोटी सेक्न मनलाग्दी गरिरहेका छन्। अर्को अर्थमा भन्दा राजनीतिक दलहरूले बेमौसमै बाजा बजाइरहेका छन्। यता नागरिकहरू बाढी पहिरो र रोगव्याधिको कहरमा बाँचिरहेका बेला राजनीतिक दलको फन्डाले कतिन्जेल राजनीति गर्लान्।